वैशाख 12 गते बिहानको 11:56। त्यो समय थियो जब एउटा बुवा आफ्नो छोराछोरीलाई आज शनिबार घुम्न जाउँ भन्दै थिए। कतिपय घरमा पाकेको खाना पस्किँदै थियो। कसैले सोचेका पनि थिएनन् कि त्यो आनन्दको पल सधैँका लागि मौनतामा परिणत हुँदैछ। मात्र 50 सेकेन्ड हो। मात्र 50 सेकेन्ड भित्र 9000 भन्दा बढीको सपना र परिवार भताभुङ्ग भए। कारण थियो 2072 सालको महाभूकम्प। नेपालको जियोग्राफी जति सुन्दर छ, यो त्यतिकै जोखिमपूर्ण पनि छ। 2072 सालको गोरखा भूकम्पको घाउ नपुरिँदै 18 कार्तिक 2080 मध्यरातमा जाजरकोटको रामीडाँडालाई केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पले हामीलाई फेरि सोच्न बाध्य बनायो। सबैजना मस्त निन्द्रामा रहेको बेला रातिको 11:47 बजे एकाएक धरती हल्लिँदा जाजरकोट र रुकुम पश्चिममा ठूलो मानवीय र भौतिक क्षति भयो। 157 जनाले ज्यान गुमाए, सयौं घाइते भए र हजारौं घरबारविहीन भए। यी दुवै घटनाले नेपाल सधैँ ठूलो भूकम्पको पर्खाइमा रहेको प्रश्न पार्यो। 72 सालबाट 8 वर्षभित्रै नेपालमा गएको यी दुईटा सबैभन्दा ठूला भूकम्प हुन्। तर इतिहास पल्टाउने हो भने जाजरकोटको यो घटना केवल एउटा उदाहरण मात्रै हो। नेपालको इतिहास रगत र आँसुले लेखिएका भूकम्पीय कथाहरूले भरिएका छन्। यहाँ राजदरबारका राजादेखि झुपडीका जनतासम्मले भूकम्पको शिकार बन्नु परेको इतिहास छ। आउनुहोस्, नेपालमा 800 वर्षदेखि गएका अनेकौं महाभूकम्प अनि आउन सक्ने अर्को महाभूकम्पको बारेमा बुझ्न यो भिडियो सुरु गरौँ। नेपालको भूकम्पीय इतिहासको लिखित दस्तावेज केलाउँदा करिब 800 वर्ष पछाडि फर्कनु पर्ने हुन्छ। विक्रम सम्वत 1312 को पहिलो अभिलेखित महाभूकम्प। 1312 को जेठ महिनामा गएको भूकम्प नेपालको इतिहासमा रेकर्ड गरिएको पहिलो ठूलो भूकम्प हो। आधुनिक अध्ययनहरूका अनुसार यो करिब 8.8 म्याग्निच्युडको महाभूकम्प थियो। यसले काठमाडौँ उपत्यकामा प्रलय नै ल्याएको थियो। तत्कालीन तथ्याङ्क अनुसार उपत्यकाको कुल जनसङ्ख्याको एक तिहाई हिस्सा यही भूकम्पमा सखाप भयो। अझ कहाली लाग्दो तथ्य त के छ भने भूकम्पमा परी तत्कालीन राजा अभय मल्ल गम्भीर घाइते भए र घटनाको 8 दिनपछि उनको निधन भयो। भनिन्छ यसका पराकम्पहरू 4 महिनासम्म पनि आइरहेका थिए। विक्रम सम्वत 1401 को राजा मार्ने अर्को भूकम्प। उपत्यकाको एक तिहाई जनसङ्ख्या सिद्ध्याएको भूकम्पको 89 वर्षपछि विक्रम सम्वत 1401 को भदौ वा असोजमा अर्को भयानक भूकम्प आयो। यसले काठमाडौँ उपत्यकामा ठूलो क्षति गरेको भनिन्छ। नेपालमा भूकम्पको इतिहासबारे गृह मन्त्रालयको विस्तृत रिपोर्ट अनुसार भूकम्पमा परी घाइते भएका त्यस बेलाका राजाको 24 घण्टाभित्र मृत्यु भएको थियो। त्यस भूकम्पका पराकम्पहरूको प्रकृति एवं समयावधि सम्बन्धी तथ्याङ्कहरू भने फेला नपरेको जानकारहरू बताउँछन्। अब कुरा गरौँ 19औं शताब्दीका ठूला भूकम्पहरू र नदी थुन्ने प्रलय। मल्लकालमा धेरै भूकम्पले मल्ल राजाहरूको ज्यान नै लियो, तर 1401 सालदेखि करिब 500 वर्षसम्म काठमाडौँ वा नेपालमा महाभूकम्प आएन। काठमाडौँ उपत्यकाले करिब 500 वर्षसम्म ठूलो शान्ति महसुस गरेपछि 19औं शताब्दीमा पुनः ठूला भूकम्पहरूको श्रृङ्खला सुरु भयो। विक्रम सम्वत 1890 को भूकम्प। विक्रम सम्वत 1890 भदौ 12 गते करिब 12 बजे गएको यो भूकम्प निकै शक्तिशाली थियो। काठमाडौँबाट 80 किलोमिटर टाढा केन्द्रबिन्दु रहेको यो 7.7 म्याग्निच्युडको भूकम्पले भारतको कोलकातासम्म धक्का महसुस गराएको थियो। यो भूकम्पको रोचक पक्ष के छ भने मुख्य धक्का आउनुभन्दा 5 घण्टा 25 मिनट अघि दुईवटा ठूला पूर्व कम्पन अथवा फोरसक्स आएका थिए, जसले गर्दा मानिसहरू सचेत भई घर बाहिर निस्किन पाएर मानवीय क्षति धेरै कम भयो। तथ्याङ्क अनुसार करिब 414 जनाले मात्रै ज्यान गुमाए। तर यो भूकम्पले ऐतिहासिक दस्तावेजहरूमा उल्लेख भए अनुसार जमिन करिब 1 मिनेटसँग निरन्तर हलिरह्यो र ठूला रुखहरू पिङ जसरी मच्चिए। यसको असरले चट्टानी पहिरो जाँदा कमला नदी 4 दिनसम्म थुनिएको थियो। पछि त्यो नदी फुट्दा तल्लो तटीय क्षेत्रमा अर्को विपद निम्तायो। 1890 ताका नेपालमा न त फोटोको प्रचलन थियो न त भिडियोको। त्यसले गर्दा पनि यस्ता भूकम्पहरूको कुनै पनि रेकर्ड छैन। हामीले केवल अनुमान मात्रै लगाउन सक्छौँ त्यो भूकम्पको। अब कुरा गरौँ विक्रम सम्वत 1923 को भूकम्प। त्यसको 33 वर्षपछि विक्रम सम्वत 1923 जेठ 10 मा 7.2 म्याग्निच्युडको अर्को भूकम्प गयो, जसले काठमाडौँदेखि भारतको दार्जिलिङसम्म क्षति पुर्यायो।
यो भूकम्पपछि करिब 100 वर्ष नेपालमा ठूलो भूकम्प गएन। अनि त्यसपछि आयो 90 सालको महाभूकम्प। नेपालको इतिहासमा जब भुइँचालो शब्द उच्चारण गरिन्छ तब 1990 सालको महाभूकम्पको चित्र सबैको मानसपटलमा आउँछ। माघ 2 गते विक्रम सम्वत 1990 को दिउँसो 2:24 गएको 8.1 म्याग्निच्युडको यो भूकम्प नेपालको आधुनिक इतिहासकै सबैभन्दा ठूलो र विनाशकारी भूकम्प मानिन्छ। अब 90 सालको भूकम्पले कस्तो क्षति गर्यो त? यसको धक्का पूर्वमा दार्जिलिङ भुटानदेखि पश्चिममा भारतको दिल्ली र उत्तरमा लासा तिब्बतसम्म महसुस गरियो। यो भूकम्पको भौगोलिक प्रभावको कुरा गर्दा अनुसन्धानकर्ताका अनुसार यो भूकम्पले नेपालको चुरे पहाडको करिब 300 किलोमिटर क्षेत्रमा जमिन चिरा पारेको थियो। कतिपय स्थानमा जमिन 3 मिटर माथिसम्म उठेको पनि पाइयो। 90 सालको भूकम्पले मानवीय क्षति पनि धेरै गरायो। तत्कालीन मेजर जनरल ब्रह्म शमशेर जबराले आफ्नो पुस्तकमा यसको भयावह स्थिति वर्णन गरेका छन्। यदि त्यो स्तरको भूकम्प अहिलेको घना बस्ती भएको काठमाडौँमा जाने हो भने 40,000 भन्दा बढीको मृत्यु र 60% संरचना ध्वस्त हुने अनुमान जाइका र गृह मन्त्रालयको अध्ययनले गरेको छ। त्यो बेला काठमाडौँमा बाक्लो बस्ती नभए पनि 16,875 जनाको मृत्यु भएको थियो। त्यसका साथै 3400 भन्दा धेरैजना गम्भीर रूपमा घाइते भएको रिपोर्ट पनि आएको थियो। 90 सालको भूकम्पको एपिसेन्टर पूर्वी नेपालमा सगरमाथा भन्दा करिब 9.5 किलोमिटर दक्षिणतर्फ परेको थियो। यसले मान्छे र धन सम्पत्तिमा सबैभन्दा बढी क्षति पुर्याएको एरिया हेर्ने हो भने पूर्वमा पूर्णियादेखि पश्चिममा चम्पारणसम्म करिब 320 किलोमिटर र उत्तरमा काठमाडौँदेखि दक्षिणमा मुङ्गेरसम्म करिब 465 किलोमिटरको भूभागमा नराम्ररी असर पारेको थियो। 90 सालको भूकम्पको धक्का लासादेखि मुम्बईसम्म र यता आसामदेखि पन्जाबसम्म महसुस गरिएको थियो रे। यो भुइँचालो कति भयानक थियो भने एपिसेन्टरभन्दा 650 किलोमिटर टाढा पर्ने कोलकातामा समेत थुप्रै घरहरू भत्किएका थिए। 90 सालको भूकम्पले नेपालको धरहरा समेत ढलाएको थियो। 2035 सालभन्दा अगाडि नेपालमा भूकम्प मापन गर्ने राम्रो प्रविधि थिएन। त्यो बेला वास्तविक म्याग्निच्युडभन्दा कम वा धेरै भनिन्थ्यो भूकम्पको मापन गर्दा। तर 2035 पछि नेपालमा आधुनिक मापनका यन्त्रहरू आए र 2035 सालपछि नेपालमा भूकम्पको वैज्ञानिक मापन राख्न थालियो। 90 सालपछि पनि नेपालले धेरै सानो ठुलो भूकम्पहरू सहनु पर्यो। त्यसपछि 2037 सालमा बझाङमा एउटा ठुलो भूकम्प गयो। 14 साउन 2037 सालमा बझाङलाई केन्द्रबिन्दु बनाएर 6.5 म्याग्निच्युडको भूकम्प गयो। यसले सुदूरपश्चिमका 19वटा जिल्ला हल्लायो। अनि आयो 2045 सालको उदयपुरको भूकम्प। विक्रम सम्वत 2045 साल भदौ 5 गतेको बिहान 4:55 मानिसहरू सुतिरहेकै बेला पूर्वी नेपालको उदयपुर गाईघाट नजिकै केन्द्रबिन्दु बनाएर 6.6 म्याग्निच्युडको भूकम्प गयो। यसले 721 जनाको ज्यान लियो र 65,000 घर भत्कायो। यो भूकम्पको धक्का बङ्गलादेशदेखि बर्मासम्म महसुस गरिएको थियो। 2045 सालपछि नेपालमा 2068 सालमा सिक्किम नेपाललाई केन्द्रबिन्दु बनाएर भूकम्प आयो। 1 असोज 2068मा ताप्लेजुङ र सिक्किममा सिमाना बनाएर 6.9 म्याग्निच्युडको भूकम्प गयो। यसले पूर्वी पहाडमा पहिरो र सडक अवरोधको ठूलो समस्या निम्तायो। यो भिडियो हेरिरहने धेरै श्रोताहरूले पनि सायद पहिलो पटक ठूलो भूकम्पको महसुस 68 सालको भूकम्प नै गर्नुभएको थियो होला। मलाई पनि याद भएको पहिलो ठूलो भूकम्प भनेको 2068 सालकै भूकम्प हो। 2068 को 4 वर्षपछि 72 सालमा नेपालमा महाभूकम्प गयो। 12 वैशाख 2072 को 11:56 गोरखाको बारपाक केन्द्रबिन्दु भएर 7.6 म्याग्निच्युडको भूकम्प आयो। सायद यही भूकम्प पछिल्लो पुस्ताले भोगेको सबैभन्दा ठूलो त्रासदी हो। करिब 9000 मानिसको मृत्यु, 10 लाखभन्दा बढी घरमा क्षति र 8 खर्ब 81 अर्ब रुपियाँ बराबरको आर्थिक नोक्सानीले नेपाललाई दशकौं पछाडि धकेल्यो। काठमाडौँका धरहरा, बसन्तपुर दरबार जस्ता ऐतिहासिक धरोहरहरू माटोमा मिले। विक्रम सम्वत 2072 साल वैशाख 12 गते शनिबारको त्यो दिन हरेक नेपालीको मानसपटलमा एउटा कहिल्यै नमेटिने घाउ बनेर बस्यो। घडीले ठ्याक्कै बिहानको 11:56 जाँदा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर आएको 7.6 म्याग्निच्युडको त्यो महाभूकम्पले केही सेकेन्डभित्रै देशको मुहार फेरिदियो।
मानिसहरू शनिबारको छुट्टी मनाउँदै घरमा रमाइरहेको वा कामधन्दामा व्यस्त भएकै बेला जमिन यसरी काम्यो कि काठमाडौँको धरहरा, बसन्तपुर दरबार र मठ मन्दिरहरू सलाईको बट्टा झैँ गर्ल्याम गुर्लुम ढले अनि गाउँघरका हजारौं ढुङ्गा माटाका घरहरू भग्नावशेषमा परिणत भए। यो विनाशकारी विपदमा परी करिब 9000 जनाले ज्यान गुमाए, 22,000 भन्दा बढी घाइते भएर अस्पतालको बेडमा छटपटाउन बाध्य भए। अझै यो त्रासदी भने सकिएकै थिएन। वैशाख 29 गते दोलखा र सिन्धुपाल्चोकको सिमानामा गएको अर्को ठूलो पराकम्पनले झनै सातो पुत्लो उडायो। लाखौं मानिसहरू खुल्ला आकाशमाथि पाल टाँगेर रात बिताउन बाध्य भए। देशले खर्बौंको आर्थिक नोक्सानी बेहोर्नु पर्यो। तैपनि त्यो विपदले नेपालीहरूको साहस र एकतालाई भने टुट्न दिएन। बरु पुनर्निर्माण र नवनिर्माणको संकल्पसहित देश फेरि बिस्तारै उठ्न सफल भयो। 72 सालको भयानक भूकम्पपछि करिब 8 वर्षपछि 2080 सालमा जाजरकोटमा भूकम्प आयो। 18 कार्तिक 2080 राति 11:47 जाँदा एक्कासी धरती हल्लियो। जाजरकोटको रामी डाँडालाई एपिसेन्टर बनाएर गएको 6.4 म्याग्निच्युडको त्यो भुइँचालोले क्षणभरमै हाँस्दै खेल्दै गरेका बस्तीहरूलाई मसानघाटमा परिणत गरिदियो। विशेष गरी जाजरकोट र रुकुम पश्चिमका परम्परागत ढुङ्गा माटोका घरहरू तासको पत्ता झैँ गर्ल्याम गुर्लुम ढले। यो विपदमा परी 157 जनाले अनाहकमा ज्यान गुमाए र सयौं घाइते भए। एकातिर आफन्त गुमाउनुको पीडा, अर्कोतिर चिसो हिउँमा खुल्ला आकाशमुनि पाल टाँगेर बस्नुपर्ने बाध्यता। यसरी हरेक भूकम्पले नेपालको कमजोर भौगोलिक संरचनालाई ध्वस्त बनाउँदैछ। अब कुरा गरौँ पश्चिम नेपाल, जहाँ 500 वर्षदेखि कुनै पनि ठूलो महाभूकम्प गएको छैन। इतिहास र तथ्याङ्कको विश्लेषण गर्दा एउटा डरलाग्दो प्रश्न अगाडि आउँछ कि अझै ठूलो भूकम्प जान बाँकी छ? वैज्ञानिक उत्तर हो छ। नेपालमा भूकम्पको खतरा सधैँ भइ नै रहन्छ। त्यसैले नेपालमा अब यति वर्षपछि भूकम्प आउँछ है भन्नु कुनै नौलो कुरा होइन। इतिहास र तथ्याङ्कको विश्लेषण गर्दा एउटा डरलाग्दो प्रश्न अगाडि आउँछ, पश्चिम नेपाल अहिले भूकम्पविदहरूको चिन्ताको केन्द्रमा परेको छ। पहिले कुरा गरौँ सेस्मिक ग्याप। पूर्वी नेपालमा 1990 सालमा महाभूकम्प गयो। मध्य नेपाल गोर्खामा 2072मा गयो। तर गोर्खाको बारपाकदेखि पश्चिम भारतको देहरादुनसम्म विशाल क्षेत्रमा विगत 517 वर्ष यता मेगा अर्थक्वेक वा 8 म्याग्निच्युड भन्दा माथिको भूकम्प गएको छैन। त्यसैले पनि वैज्ञानिकहरू भन्छन् त्यहाँ सञ्चित शक्ति छ। खानी तथा भूगर्भ विज्ञ प्रवक्ता मोनिका झा र अन्य विज्ञहरूका अनुसार भारतीय प्लेट हरेक वर्ष करिब 2 सेन्टिमिटरका दरले युरेसियन प्लेट तिब्बत र चीनमुनि घुसिरहेको छ। यसरी निरन्तर घर्षण हुँदा जमिन मुनि अपार शक्ति सञ्चय हुन्छ, जसलाई इनर्जी एकुमुलेसन भनिन्छ। पश्चिम नेपालमा यो शक्ति निकास नभई 5 शताब्दी पछि लक भएर बसेको छ। त्यसैले गर्दा पनि पश्चिममा जोखिम छ भन्छन् वैज्ञानिकहरू। त्यसैले पनि पश्चिममा भने केही धेरै जोखिम रहेको कुरा वैज्ञानिकहरूले बताएका छन्। त्यसैले पनि धेरै वैज्ञानिकहरूले पश्चिममा जोखिम छ है भन्छन्। जाजरकोट, बझाङ वा डोटीमा गइरहेका 6 म्याग्निच्युड आसपासका भूकम्पहरूले त्यो विशाल सञ्चित शक्तिलाई निकास दिन सक्दैन। ती केवल ठूलो भूकम्पको पूर्व सङ्केत वा सामान्य हलचल मात्र हुन्। पश्चिम नेपालमा जुनसुकै बेला पनि 7 म्याग्निच्युडभन्दा माथिको भूकम्प जाने सम्भावना प्रबल छ। अब वेस्टर्न नेपाललाई मात्र किन सबैले डेन्जरमा छ भनिरहेका छन् त? हुन त नेपाललाई भूकम्पको जोखिममा परिरहने देश हो भनेर चिनिन्छ र यहाँ जति बेला पनि ठूलो भूकम्प आउन सक्छन्। तर पश्चिम नेपालमा भने केही सम्भावना अलिकति धेरै भएको छ। पहिले कुरा गरौँ मेन हिमालयन थ्रस्ट, जसलाई MST भनिन्छ। नेपालको भूगर्भिक अस्थिरताको मुख्य कारण भारतीय प्लेट र युरेसियन प्लेट बीचको टकराव हो। इन्डियन प्लेट उत्तरतर्फ युरेसियन प्लेट मुनि घुसिरहेको छ। यसको गति वार्षिक करिब 1.8 देखि 2 सेन्टिमिटर रहेको छ। यी दुई प्लेटको बीचमा मुख्य दरारलाई हिमालयन थ्रस्ट भनिन्छ, जसलाई MST पनि भनिन्छ। यो जमिन मुनिको त्यो सतह हो जहाँ दुई प्लेटहरू एक अर्कामा टाँसिएर लक भएका हुन्छन्। पश्चिम नेपालको जोखिम बुझ्न सन् 1505 को भूकम्पलाई बुझ्न जरुरी छ। 1505 को घटना इतिहासको अनुसार सन् 1505 को जुन महिनामा पश्चिम नेपाल र तिब्बतको सीमा क्षेत्र केन्द्रबिन्दु भएर 8.2 देखि 8.8 म्याग्निच्युडको महाभूकम्प गएको थियो। त्यस बेलाको लोमान्थाङ मुस्ताङदेखि पश्चिम भारतसम्म ठूलो जनधनको क्षति भएको थियो।
त्यो समयदेखि आज 519 वर्षसम्म पश्चिम नेपालको एमएसटी लाइनमा 8 म्याग्निच्युडको अर्को ठूलो भूकम्प गएको छैन। यसलाई म्याथमेटिकल्ली यसरी बुझ्न सकिन्छ। प्रति वर्ष सञ्चय। मानव प्लेटहरू हरेक वर्ष 2 सेन्टिमिटरका दरले खुम्चिन्छन्। यो प्रक्रिया 500 वर्षदेखि चलिरहेको छ। यसको अर्थ हो पश्चिम नेपालको जमिनमुनि एउटा स्प्रिङ जस्तो तनाव अथवा स्ट्रेस जम्मा भएको छ, जसले जमिनलाई 10 मिटर अथवा 30 फिट भन्दा पनि बढी पर धकल्ने शक्ति सँगालेर राखेको छ। जब भूकम्प जान्छ, जमिन सेकेन्डभरमै 10 मिटर दक्षिणतर्फ हुत्तिन सक्छ। साना भूकम्पहरूले शक्ति निकास किन गर्दैनन्? जाजरकोट, डोटी र बझाङमा गएका 5-6वटा म्याग्निच्युडका जाजरकोट, डोटी वा बझाङमा गएका 5 वा 6 म्याग्निच्युडका भूकम्पले यो सञ्चित शक्ति घटाउँछन् भन्ने भ्रम धेरैमा छ, तर विज्ञानले त्यस्तो भन्दैन। भूकम्पको म्याग्निच्युड स्केल रिक्टर अथवा मोमेन्ट म्याग्निट्युड लिनियर हुँदैन। एक म्याग्निच्युड बढ्दा त्यसको शक्ति 32 गुणाले बढ्छ। एउटा 8 म्याग्निच्युडको भूकम्पले निकाल्ने शक्ति बराबर हुनका लागि 6 म्याग्निच्युडका करिब हजारवटा भन्दा धेरै भूकम्प जानुपर्छ। तसर्थ हालै ससाना भूकम्पहरूले 500 वर्षदेखि जम्मा भएको 10 मिटरको स्लिपलाई रिलिज गर्नै सक्दैनन्। बरु यिनले लक भएको क्षेत्रमा छेउछाउमा झन बढी तनाव थपेर ठूलो भूकम्पको बाटो खुला गर्न सक्छन्। 2072 सालको भूकम्प जुन 7.8 म्याग्निच्युडको गोर्खादेखि पूर्वतर्फ दोलखासम्मको फल्ट लाइन च्यातेर गयो, तर गोर्खादेखि पश्चिमको फल्ट लाइन अझै नच्यातिएको अथवा अनरप्चर्ड अवस्थामा छ। विज्ञहरूका अनुसार गोर्खा भूकम्पले पश्चिम नेपालको फल्ट लाइनमा थप भार अथवा स्ट्रेस ट्रान्सफर थपिदिएको छ, जसले पश्चिम नेपालमा भूकम्प जाने समयलाई नजिक ल्याएको हुन सक्छ। यदि पश्चिम नेपालमा 8.5 म्याग्निच्युड वा सोभन्दा ठूलो भूकम्प गयो भने यसको असर धेरै ठूलो हुन सक्छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरू केन्द्रबिन्दु हुन सक्छन्, तर तराईका जिल्लाहरू बाँके, बर्दिया, कैलाली र भारतको उत्तर प्रदेश तथा दिल्लीसम्म ठूलो कम्पन महसुस हुनेछ। कमजोर संरचनाहरू ध्वस्त हुन सक्छन्। 500 वर्षदेखि सेस्मिक ग्याप जमिनमुनि 10 मिटर धकेल्न पुग्न सक्ने सञ्चित शक्ति र साना भूकम्पले शक्ति निकास गर्न नसक्ने तथ्य यी सबैले एउटै कुराको सङ्केत गर्छ, पश्चिम नेपालमा महाभूकम्पको प्रबल सम्भावना। तर यो आज, भोलि वा 50 वर्षपछि पनि हुन सक्छ, तर यसलाई कसैले पनि रोक्न भने सक्दैनन्। प्रकृतिको अगाडि हाम्रो केही पनि लाग्दैन। हामीले सक्ने भनेको अलिकति भूकम्प प्रतिरोधात्मक संरचना बनाउने मात्रै हो, तर नेपालमा त्यस्तो गरिँदैन। सामान्यतया काम चलाउ अथवा पैसा बचाउनकै लागि भए पनि कमजोर संरचना बनाएकै कारण हजारौंले ज्यान गुमाउन सक्ने अवस्था आउन सक्छ। तपाईलाई के लाग्छ, के पश्चिममा साँच्चीकै महाभूकम्प आउला त? कमेन्ट गर्नुहोला। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने क्युरियस नेपाललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनकि हरेक हप्ता हामी यस्तै इन्फर्मेटिभ कन्टेन्ट लिएर आउँछौँ। तपाईको एक सब्स्क्राइबले हामीलाई ठूलो प्रेरणा दिन सक्छ।